फेरि मामुलाई धेरैले आँखा लाउला नि कमला।
बुढेसकाल लागिसक्यो।
बुढेसकाल लागिसक्यो त्यो नि, अरूले आँखा लगाएर केही भएन, मेरो मम्मीले लाउनु भएन होइन, यति भए त भइहाल्यो नि।
मामुको चाहिँ के छ सोच, छोरीलाई विदेश पठाउने कि नपठाउने?
मेरो सोचमा त खास नपठाउने नै हो। अब त्यो पछि के हुन्छ त्यो चाहिँ थाहै छैन।
अनि अब हो र
तपाईँको टल्केको छ। 12 क्लियर पछि चाहिँ के छ तपाईँको सोच?
12 पछि अब ब्याचलर गर्ने त हो नि, त्यही सोचिरहेको छु।
आकाश र पातालको फरक छ है तपाईँको अहिले र पहिलाकोमा।
खै मलाई चाहिँ रूपमा चाहिँ त्यस्तो लाग्दैन, पहिला नि यस्तै थिएँ जस्तो लाग्छ।
सानो थिएन, अहिले ठुलो भयो नि, त्यही मात्र।
त्यो त सबै त्यस्तै त हो नि।
त्यही हो, त्यही हो रूप फेरि।
जतिखेर नि मासु खुवाउनुहुन्छ क्या मामुले?
प्रायः खाइरहेको हुन्छौँ, प्रायः भन्दा पनि धेरै जस्तो दिनकै हुन्छ हाम्रो है।
दिनकै प्रायः जसो चाहिँ टुट्दैन नि।
टुट्दैन मासु त खासै।
ए भनेपछि मासु त यसै मिठो हुन्छ नि कमला।
हजुर हजुर। है, जोसँग मैले टिकटक बनाएँ, भिडियो बनाएँ, उहाँहरूसँग नै जोडिदिनुहुन्छ। त्यो जोड्नुको पनि एउटा कारण छ, त्यो राम्रो नलागी त कसैले पनि जोड्नु हुँदैन होइन। सायद जोडी राम्रो देखेर नै उहाँहरूले जोड्नु भएको होला। म त एकदम, मलाई त्यस्तो नराम्रो लाग्दैन। मलाई थाहा छ नि त म सही छु, मैले त्यो कुरा गरेकै छैन, म त्यस्तो काममा फसेकै छैन भन्ने मलाई थाहा हुँदा हुँदै पनि अब अरूले नराम्रो भन्नुहुन्छ भने मलाई खासै त्यस्तो नराम्रो लाग्दैन।
कमेन्टतिर गाली खाइ कुनै कुनै कुरो चाहिँ ओहो सुधार्न पर्छ है क्या हो भनेर त्यो कमेन्ट हेर्दै जाँदा त्यस्तो चाहिँ हुन्छ हुँदैन कमला?
अह नै, मलाई त हुँदैन, मेरो सबै कुरा राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो भएर त्यस्तो लाग्दैन, सुधार्नु पर्ने केही छैन होला। परिवारलाई चाहिँ राम्रो तरिकाले, सहज तरिकाले चाहिँ अगाडि बढाउन सकेँ मैले नै गरिरहेको छु अहिलेसम्म बाबा मम्मीको लागि। मेन त त्यही हो, मेन त परिवारलाई खुसी दिन सक्नु नै सबैभन्दा ठुलो सफलता जस्तो लाग्छ मलाई चाहिँ। ए नानी तिमी ज्ञानी छौ, सानी छौ, कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
यति बेला ओम चाबेल डेन्टल अस्पतालमा छौँ र कमला घिमिरे र उहाँको मामु र यस ओम चाबेल डेन्टल अस्पतालका सञ्चालक कृष्ण घिमिरे हाम्रो साथमा हुनुहुन्छ र आज उहाँ दाँत बनाउनका लागि कमला घिमिरे र उहाँको मामु आउनुभएको छ र हामी बाँकी कुराकानी उहाँहरूसँग गर्नेछौँ। नमस्कार है सबैजना, नमस्कार।
नमस्ते।
कमला, ओम चाबेल डेन्टल अस्पतालमा आज किन, के का लागि?
म चाहिँ खासमा मेन त मम्मीको त्यो दाँत बनाइ के अरे डेन्ट कस्तो डायमन्ड हाल्नुपर्ने छ भन्नै आएन, डायमन्ड हालिदिनु पर्ने छ, अनि त्यो भएर मेरो पनि हाल्नुपर्ने छ, अनि दाँत पनि सफा गर्नुपर्ने छ, त्यही भएर आएको।
डायमन्ड। ए दाँत सम्बन्धी को लागि तपाईँ आउनुभयो।
हजुर।
के चाहिँ तपाईँ किन खासमा यही ओम चाबेल नै रोज्नुभयो?
अब पहिलोचोटिको काम राम्रो भएपछि नै मान्छेले पटक पटक त्यही ठाउँ खोजिरहने हो होइन। त्यो भएर पनि मलाई चाहिँ अब यहाँ बाहेक अन्त खासै जान मन लाग्दैन।
ए पहिला आउनु भएको थियो तपाईँ, राम्रो लाग्यो, दाँत राम्रोसँग बनाइदिनु भयो है, त्यस कारणले गर्दा आज मामुलाई पनि लिएर आउनुभयो।
हजुर हजुर, होइन त अङ्कल? सरी,
हजुर हजुर, नानीको दाँत देखेर मलाई पनि रहर लागेर आएको हो क्या खास चाहिँ।
ए कृष्ण सर, के छ अब तपाईँकोमा त यहाँ दाँत सम्बन्धी सबै कामहरू हुन्छ, यहाँनिर चर्चित व्यक्तित्वहरू पनि आउनुहुन्छ बेला बखतमा, कलाकारहरू, सेलिब्रेटीहरू पनि। आज कमला घिमिरे आउनु भएको छ, कतिको खुसी हुनुहुन्छ सर?
खुसी लागेको छ बहिनी आउनु भएको छ होइन, बहिनीले मम्मीलाई पनि लिएर आउनु भएको छ, बहिनीले पहिले गरिन् होइन, मम्मीलाई पनि लिएर आउनु भएको छ, खुसी लागेको छ, दाँतको ट्रिटमेन्ट गर्न आउनु भएको छ। मलाई त खुसी लागेको छ, बहिनी घिमिरे बहिनी नै हो नि मेरो त फेरि होइन, खुसी लागेको छ।
ए घिमिरे नै पर्नु भयो है।
घिमिरे पऱ्यो बहिनी परिहाल्यो, खुसी लागेको छ।
के छ अब दाँत सम्बन्धी पहिला पनि कमला बनाउन आउनु भएको थियो?
दाँत सफा गरेर पहिले दाँत बनाउन आउनु भएको थियो, अनि अहिले पनि मम्मीलाई लिएर आउनु भएको छ।
ए मम्मीलाई लिएर आउनु भएको छ। यहाँ चाहिँ के के हुन्छ कामहरू दाँत सम्बन्धी सर?
यस्तो हुन्छ, दाँतको चाहिँ सम्पूर्ण हुन्छ, दाँतको चाहिँ घाँटीभन्दा माथिको चाहिँ सम्पूर्ण उपचार हुन्छ, जस्तै दाँत हाल्ने, दाँत भर्ने, दाँत निकाल्ने, तार बान्ने, डायमन्ड लगाउने, सम्पूर्ण दाँतको चाहिँ सम्पूर्ण सेवा हुन्छ सर।
ए दाँत सम्बन्धी सम्पूर्ण सेवाहरू हुन्छ। र कमलाले चाहिँ अब भनौँ न दाँत बनाउँदै गर्दा के छ, तपाईँको चाहिँ बिग्रेको थियो दाँत,
मेरो बिग्रेको भन्दा पनि अलिक सफा गर्नुपर्ने थियो, अस्तिको चोटि सफा गरेँ अब।
त्यसो हाँस्दाखेरि टिलिक्क टल्किनु पर्यो होइन कमला?
हजुर हजुर। अनि अब हो र
तपाईँको टल्केको छ।
टिलिक्क यो टल्काउनुमा चाहिँ के हुन्छ यसको राज? यही ओम चाबेलकै हो
हजुर हजुर, ओम चाबेलकै चमत्कार हो।
चमत्कार।
बोल्नै आएन मलाई त।
भनेपछि मामु पनि हुनुहुन्छ, उहाँको पनि दाँत टल्किरहेछ।
होइन,
उहाँको त यस्तै हो, पहिलेदेखि टल्काउनु भएको होइन, अब टल्काउने हो।
अहिले डायमन्ड राखेपछि फेरि टल्किन्छ, अब झन् डायमन्ड राखेपछि
टल्किन्छ, टल्काउनै बाँकी छ होइन।
ए भनेपछि डायमन्ड राख्दै हुनुहुन्छ मामुले।
हजुर,
के रहेछ यो डायमन्ड चाहिँ त्यस्तो दाँतमा राख्नुपर्ने के हुँदो रहेछ यो? आजकल भोलि यो ट्रेन्ड चले नि है।
खै मुस्कानै राम्रो हुँदो रहेछ कि
यस्तो हो कि एउटा आफ्नो इच्छा हो होइन। त्यसपछि अब मैले हालिसकेपछि मम्मीलाई पनि पहिल्यैदेखि हाल्ने रहर थियो, अनि रहर नै त हो नि।
फेरि मामुलाई धेरैले आँखा लाउला नि कमला।
बुढेसकाल लागिसक्यो ल।
बुढेसकाल लागिसक्यो, त्यहाँदेखि अरूले आँखा लगाएर केही भएन, मेरो मम्मीले लाउनु भएन होइन, यति भए त भइहाल्यो नि।
अनि के छ अहिले चाहिँ कमला घिमिरे केमा व्यस्त हो अहिले पछिल्लो समय? के हुँदैछ कमला घिमिरेले? के छ गीत गाइरहेछ कि छैन, के छ अहिले?
गीत अलिअलि गाइरहेको छु, पहिला जस्तो त्यति धेरै कन्टिन्यू दिन सकिरहेको छैन मैले। अनि मेन चाहिँ अहिले पढाइमा नै फोकस गर्दैछु। अब 12 सकेपछि त मलाई फ्री हुन्छ नि त, फेरि फ्री हुन्छु नि त म, त्यो भएर अहिले चाहिँ मेन पढाइमा नै फोकस गरिरहेको छु मैले।
ए अहिले तपाईँको पढाइ चलिरहेछ, अहिले 12 कक्षामा हुनुहुन्छ तपाईँ है?
हजुर हजुर,
कस्तो हुँदैछ पढाइ चाहिँ, के छ 12 क्लियर पछि चाहिँ के छ तपाईँको सोच?
12 पछि अब ब्याचलर गर्ने त हो नि, त्यही सोचिरहेको छु।
धेरैको त विदेश जाने हुन्छ नि, फेरि 12 सकिसकेपछि चाहिँ कुनै देश आउट अफ कन्ट्री जाउँ भन्ने हुन्छ, तर कमला घिमिरेलाई त यहीँ नेपालमै विदेश जस्तो छ पनि भन्छन् धेरैले।
हजुर, खोइ त्यस्तो होला र। अब त्यो त सोच्नुपर्छ, पहिला 12 सकाउनु पर्यो, अनि त्यसपछि त अब के गर्ने कसो गर्ने त त्यो त पछिको कुरा हो नि।
मामुको चाहिँ के छ सोच, छोरीलाई विदेश पठाउने कि नपठाउने?
मेरो सोचमा त खास नपठाउने नै हो। अब त्यो पछि के हुन्छ त्यो चाहिँ थाहै छैन। अहिले चाहिँ नपठाउने नै हो।
अहिले चाहिँ नपठाउने सोचमै हुनुहुन्छ। भनेपछि अब कृष्ण सर तपाईँले पनि सानैदेखिबाट हेर्नु भएको थियो होला है कमलालाई?
सानैदेखिबाट कमलाको गीतहरू सुनेको थिएँ सानैबाट, उसले सानैदेखि मिहिनेत गरिन्, खुसी लागेको छ यो सम्मानमा आइन्, मलाई एकदम खुसी लागेको छ उसको।
ए भनेपछि सानैदेखिबाट गीतहरू
गीत चाहिँ राम्रो एकदम, गीत चाहिँ उसको एकदम गीत चाहिँ राम्रो छ उसको, गीतमा चाहिँ धेरै राम्रो उसले राम्रो गरेको छ।
हो है। भनेपछि कमला सानो बेलामा त्यो चुलबुले नानी है, अहिले यति ठुलो हुँदै गर्दाखेरि होइन, अहिले त पुरै रूप नै फेरिएको छ नि।
हो हो हो, रूपै फेरि सानो र ठुलोमा त रूप फेरिहाल्छ हो, रूप फेरिन्छ सानो र ठुलोमा।
कमला आकाश र पातालको फरक छ है तपाईँको अहिले र पहिलाकोमा।
खोइ मलाई चाहिँ रूपमा चाहिँ त्यस्तो लाग्दैन, पहिला नि यस्तै थिएँ जस्तो लाग्छ।
सानो थिएन अहिले ठुलो भयो नि,
त्यो त सबै त्यस्तै त हो नि।
त्यही हो, रूप फेरि
अनि अनुहार चाहिँ झट्टै चिन्छ, सानोको र उसको फेस चाहिँ एउटै चिनिन्छ।
ठ्याक्कै चिन्छन्, त्यो चाहिँ हो।
तपाईँलाई चाहिँ फरक लाग्दैन?
लाग्दैन मलाई त, लाग्दैन।
लाग्दैन है। भनेपछि पहिला जस्तो थियो अहिले पनि त्यस्तै हुनुहुन्छ।
त्यस्तै लाग्छ, त्यही बढेको मात्रै हो, तर लुक्सहरू चाहिँ एउटै लाग्छ मलाई चाहिँ।
कमला घिमिरेको एउटा उसमा चाहिँ फोटोमा चाहिँ दुईवटा दाँतै नभएको छ कि, मैले कुन चाहिँ सानो हेरेँ ठ्याक्कै त्यो म याद गरिरहेको छु क्या, दुईवटा दाँत नआएको छ हो, त्यो याद गरेको थिएँ मैले।
त्यो निकाल्नु, दाँत निकाल्ने बेला परेको
भनेपछि के छ त्यो दाँत हाल्न नपर्ने भयो?
त्यो बच्चाको दाँत आइहाल्छ।
नपर्ने भयो।
हो, मैले याद दिदीले पनि याद गर्नु पर्दैन त्यो
ए
के छ मामुलाई चाहिँ मनपर्ने छोरीको बानी?
चाहिँ।
उसको त सबै राम्रो छ,
म धेरै पढिरहन्छु है, त्यही बानी मनपर्छ।
पढिरहन्छु, हेल्प पनि गरिरहन्छु। मैले खाना बनाएँ भने उसले भाँडा धुने, उसले खाना बनायो भने मैले भाँडा धुने, त्यस्तै हो। हामी जस्ट काम चाहिँ एकदमै 50-50 नै हुन्छ कि।
ए भनेपछि बाँडेर काम गर्नुहुन्छ।
एकदम
भनौँ न अब तपाईँलाई चाहिँ के छ एकदमै मम्मीको मनपर्ने बानी?
मन त सबै मनपर्छ, अझ मेन चाहिँ जहिले पनि मिठो मिठो तरकारी खान पाइन्छ के। एकदम खाना बनाउन भनेपछि हाम्रो मम्मीलाई यति जाँगर छ, यति जाँगर चल्छ होइन, त्यो जति बेला भने पनि ल मलाई यो खाना मन लाग्यो भने बित्तिकै बनाइदिइहाल्नुहुन्छ। अनि हात एकदम मिठो छ, त्यही बानी मनपर्छ। खानेकुराहरू मिठो मिठो खुवाउनुहुन्छ।
के छ जतिखेर नि मासु खुवाउनुहुन्छ कि क्या मम्मीले?
प्रायः खाइरहेको हुन्छौँ, प्रायः भन्दा पनि धेरै जस्तो दिनकै हुन्छ हाम्रो है।
दिनकै प्रायः जसो चाहिँ टुट्दैन
टुट्दैन मासु त खासै।
ए भनेपछि मासु त यसै मिठो हुन्छ नि कमला।
हजुर हजुर, होइन होइन
पानीमा पानी पनि मिठो हुन्छ।
होइन, त्यो त हो कि, तैपनि अझ मम्मीले अझै मिठो बनाउनुहुन्छ भन्न खोजेको।
ए भनेपछि मासु त्यसै मिठो झन् अझ।
होइन, मैले त मासु खान छोडेको थिएँ, अनि मम्मीले खुवाएर बल्ल खान थाले हो कि। अब आफै बुझ्नु न कति मिठो बनाउनुहुन्छ भनेर।
भनेपछि के छ खुवाउन ओर्न चाहिँ अलिक जिद्दी गर्नुपर्छ कि क्या हो है कमला?
पर्दैन, जे बनाए पनि खान्छु।
त्यही भएर त ज्यान छ त यतिको गालासाला हेर्नु न।
नमिठो बनाए पनि उसले मिठो मानेर नै खाने हो कि, मिठो छ भन्छ। मैले आज तरकारी अलिकति मिठो भएन है भनेर सोधेँ भने पनि होइन मिठो छ भन्छ।
भनेपछि अब छोरी त हुर्किसक्नुभयो, के सोच्नु भएको छ?
अझ त बाँकी नै छ, भर्खर त 17 वर्ष लाग्यो, त्यो सोच्नु त अझै बाँकी छ, नाबालिका नै हो, सोच्नु बाँकी छ।
ए नाबालिका। भनेपछि अब कमलाको चाहिँ भनौँ न बाहिर जाने अहिले तत्काल सोच छैन र अब गीत सङ्गीतलाई नै अगाडि लैजाने तपाईँको पनि सोच छ होइन?
हजुर हजुर, त्यस्तै भनौँ।
धेरैले त अब कमलालाई नाम जोडिरहेको हुन्छ नि धेरैसँग, के भन्नुहुन्छ?
म त केही नि भन्दिनँ, धन्यवाद भन्छु। अब दर्शकहरूले चाहिँ अब कस्तो गर्नुहुन्छ भने जोसँग मैले टिकटक बनाएँ, भिडियो बनाएँ, उहाँहरूसँग नै जोड दिनुहुन्छ। त्यो जोड्नुको पनि एउटा कारण छ, त्यो राम्रो नलागी त कसैले पनि जोड्नु हुँदैन होइन। सायद जोडी राम्रो देखेर नै उहाँहरूले जोड्नु भएको होला। म त एकदम मलाई त्यस्तो नराम्रो लाग्दैन, आफआफ्नो नजर हो, जुन रूपले पनि हेर्न पाइन्छ। म त धन्यवाद भन्छु।
त्यो हुँदै नभएको कुराहरू गर्दै गर्दा चाहिँ त्यो मन दुख्छ दुख्दैन कमला?
अब त बानी भइसक्यो नि, अब मलाई थाहा छ नि त म सही छु, मैले त्यो कुरा गरेकै छैन, म त्यस्तो काममा म फसेकै छैन भन्ने मलाई थाहा हुँदा हुँदै पनि अब अरूले नराम्रो भन्नुहुन्छ भने मलाई खासै त्यस्तो नराम्रो लाग्दैन।
कमेन्टतिर गाली खाइराख्नुहुन्छ तपाईँले है,
हजुर, त्यो त भातभन्दा धेरै गाली खान्छु मैले।
किन होला कमला? तपाईँले खासै त्यस्तो गलत गरेको जस्तो त हामीलाई पनि लाग्दैन।
हजुर
तपाईँ एउटा गीत साङ्गीतिक क्षेत्रमा होइन लागिराख्नु भएको छ, सिक्दै हुनुहुन्छ, सिक्ने क्रम जारी छ।
हजुर, यस्तो अब सबैको हेर्ने नजर एउटै हुँदैन होइन। अब मलाई पनि सबैजना मनपर्छ भन्ने त कहाँ छ र। फरक यति हो कि अब उहाँहरूले चाहिँ सिधै आएर भन्नुहुन्छ होइन, कमेन्टमा लेखिहाल्नुहुन्छ। अब
चरित्रलाई प्रश्न उठाउँदै गर्दाखेरि चाहिँ त्यो त अलिक ठिक भएन नि दर्शकहरूको।
कस्तो हो र त्यो भनेको फेरि।
भनौँ न तपाईँलाई चाहिँ अब विभिन्न कमेन्टमा चाहिँ अलिकति कुनै त सुन्नै नहुने पनि गर्छन् नि त,
हजुर, अब त बानी भइसक्यो।
के भन्नुहुन्छ उहाँहरूलाई, गाली गर्नेहरूलाई? धन्यवाद।
धन्यवाद, हजुरहरूले जस्तो देख्नुहुन्छ मलाई त्यस्तै भन्ने हो, अझ भन्दै जानुहोस्।
कुनै कुनै कुरो चाहिँ ओहो सुधार्न पर्छ कि क्या हो भन्ने त्यो कमेन्ट हेर्दै जाँदा त्यस्तो चाहिँ हुन्छ हुँदैन कमला?
अह नै, मलाई त हुँदैन, मेरो सबै कुरा राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो भएर त्यस्तो लाग्दैन, सुधार्नु पर्ने केही छैन होला।
केही छैन होला है। भनेपछि छोरीलाई गाली गरिराख्दा चाहिँ एउटा आमा भइसकेपछि त होइन मन दुख्ने स्वाभाविकै भयो।
होइन, मलाई चाहिँ एकदमै मन दुख्छ।
उहाँ त कमेन्टमै जुध्नुहुन्छ।
म चाहिँ कमेन्टको चाहिँ रिप्लाई नै पनि गर्थेँ है। अनि किनभनेदेखि अब यो नानीलाई चाहिँ कस्तो भनेदेखि उसलाई त झन् प्रोत्साहन दिनुपर्ने ठाउँमा होइन, उहाँहरूको पनि चेलीबेटी होला, उहाँहरूको पनि छोरीबेटी होला होइन, त्यो सोचेर उसलाई त्यही कमेन्ट गर्नु।
हो
तर त्यो जुन कमेन्ट हुनु त्यसको लागि चाहिँ म एकदमै एकदम दुःख लाग्छ कि। अनि नानीको लागि चाहिँ त्यस्तो कमेन्टहरू चाहिँ नगरिदिनु होला चाहिँ भन्न चाहन्छु कि म दर्शकहरूलाई चाहिँ।
त्यो कमेन्ट गरे जस्तो त हुनुहुन्न नि त कमला है, के आधारले जज गर्छन् होला कमेन्ट गर्नेहरू?
अब खै उहाँले चाहिँ के सोच्नुभएको होला है, अब नानी अब यस्तो राम्रो प्रगति गर्दै गइरहेछ, अब भर्खर 17 वर्ष भयो, उसले त अझ गर्नु बाँकी छ नि त, उसलाई त प्रोत्साहन दिनुपर्ने ठाउँमा होइन उहाँले त्यस्तो कमेन्ट चाहिँ किन चाहिँ लेख्नुभयो?
हो।
म पनि उहाँलाई नै प्रश्न सोध्छु कि किन चाहिँ उहाँहरूले चाहिँ नानीलाई त्यस्तो कमेन्ट गर्नुभयो, त्यही हो।
कमला त ठुली भइछिन् जस्तो त्यो कमेन्टहरू चाहिँ आउँछ है धेरै, त्यो चाहिँ बढी आउँछ।
हजुर हजुर,
भनेपछि अब तपाईँले आफ्नो प्रगतिलाई चाहिँ कसरी लिनुहुन्छ कमला? किनभने तपाईँको सानै उमेरमा तपाईँले आफूले आफूलाई चाहिँ के लाग्छ,
अब कस्तो भन्ने, प्रगति अझै धेरै हुन बाँकी छ, तर अलिअलि गर्दै पनि गरिरहेको छु, प्रगति अलिअलि हुँदै पनि छ, अझ धेरै गर्न बाँकी पनि छ।
प्रगति भएको हो?
र मैले अहिलेसम्म जे काम गरिरहेको छु, म मेरो निर्णयप्रति एकदम धेरै खुसी छु, सन्तुष्ट छु।
अनि मम्मी बुवा अहिले गाउँमै हुनुहुन्छ होइन?
हजुर।
के छ काठमाडौँ कहिले ल्याउँदै हुनुहुन्छ? सँगै बस्ने त चाहना होला नि कमला?
दाइ जहिले नि यही सोध्नुहुन्छ। अब चाँडै आउँदै हुनुहुन्छ उहाँहरू पनि।
उता पनि सबै व्यवस्थित गर्नु पऱ्यो पहिला, उता
सबै मिलाउनु पर्यो, अब झट्ट घर जग्गा छोडेर हिँड्ने कुरा पनि भएन, त्यो भएर सबै कुरा मिलेपछि अनि आउनुहुन्छ।
ए भनेपछि अब गाउँमा चाहिँ मम्मी बुवा बस्नुहुन्न,
हजुर,
अब दुःखको दिन मम्मी बुबाको गए।
त्यस्तै भन्नु पर्यो।
हरेक छोरीको चाहना हुन्छ नि आफ्नो मम्मी बुवालाई खुसी राखौँ, काम नगरी बनाउँ, सुखमा राखौँ भन्ने हुन्छ नि, त्यो चाहना मध्येमा तपाईँको पनि छ नि त।
हजुर, त्यो त छ एकदमै, त्यो त मैले जहाँ पनि गएर भनिरहेको हुन्छु र पुरा पनि गर्छु एक दिन।
एक दिन पुरा गर्नुहुन्छ
हजुर।
नानीले चाहिँ जस आफ्नो भन्दा चाहिँ बढी मम्मी बुवाको चाहिँ एकदमै बढी ख्याल गर्नुहुन्छ क्या नानीले चाहिँ, आफ्नो भन्दा नि बढी।
हो है।
एकदमै
तपाईँलाई पनि त्यति नै माया गर्नुहुन्छ, आफ्नो मम्मीलाई पनि त्यति नै माया गर्नुहुन्छ, बराबर भनौँ न है। त्यो हुँदै गर्दा त भनौँ न एउटा छोरीले गर्नुपर्ने एउटा कर्तव्य निभाइराख्नु भएको छ उहाँले।
एकदमै नि। ऊ त नानी त अब के भन्नु, मायाको खानी नै भन्नु पर्यो।
छोरी भएर पनि छोरा जसरी उहाँले भूमिका निभाउनु भएको छ।
ऊ त त्यही हो, सानै उमेरदेखि आफूले न खुट्टामा आफै उभिनै सक्ने पनि हो नानी। किनकि आमा बाबुको भनौँ न अब काखमा हुर्केर खाएर बस्ने उमेरमा ऊ अब भनौँ न काठमाडौँमा आएर एक्लै सङ्घर्ष गरिरहेको छ नि त नानीले। अनि जे छोराले गर्नुपर्ने चाहिँ उसले सबै गरिरहेछ एकदम।
भाइको साटो कमलाले नै भनौँ न त्यो जिम्मेवारी वहन गरिराख्नु भएको छ।
हजुर। हजुर, एकदमै। मेरो भाइ त बिचरा सानै छ, उसको पनि आउँदैछ त, अब ऊ पनि ठुलो हुन्छ, त्यसपछि घरको जिम्मेवारी लिन्छ। अब अहिले त ऊ सानै छ, मैले त गर्ने हो नि।
अनि घर व्यवहार पनि तपाईँले पहिल्यैदेखिबाट चाहिँ जे सम्हाल्ने हेर्ने गर्नुहुन्थ्यो अरे नि हो कमला?
हजुर।
किनभने तपाईँलाई सानैदेखिबाट चाहिँ त्यो जिम्मेवारी वहन थियो अरे क्या।
हजुर। हजुर। अब यस्तो भयो, सानैदेखि भन्दा नि यो क्षेत्रमा आइसकेपछि चाहिँ जे होस् मैले परिवारलाई चाहिँ राम्रो तरिकाले, सहज तरिकाले चाहिँ अगाडि बढाउन सकेँ। मैले नै गरिरहेको छु अहिलेसम्म बाबा मम्मीको लागि, परिवारको लागि।
के छ मम्मी बुवा एकदमै है तपाईँप्रति नै आशा हुनुहुन्छ होला पक्कै पनि, किनभने भाइ त सानो हुनुहुन्छ, छोरीमा नै आश्रित हुनुहुन्छ।
त्यो त अब त्यही त हो नि, हरेक बुवाआमा आफ्नो जेठो सन्तानलाई त हो नि अब अलिकति आस मान्ने, अनि म नि त्यस्तै त हो नि।
यदि तपाईँ सानी हुनुहुन्थ्यो भने दाईको जिम्मेवार आउँथ्यो होला होइन, तपाईँ ठुली हुनुभयो, त्यस कारणले गर्दा नि अब तपाईँले घर परिवारमा जे होस् सानोतिनो एउटा घर पनि बनाउनु भएको छ घरमा होइन, तपाईँको आफ्नै भनौँ न सोर्स इन्कमबाट।
हजुर। हजुर। हजुर।
अरू के के गर्नुभएको छ भन्न मिल्छ?
मैले त अब धेरै ठाउँमा भनिसकेँ है। मेन त त्यही हो, मेन त परिवारलाई खुसी दिन सक्नु नै सबैभन्दा ठुलो सफलता जस्तो लाग्छ मलाई चाहिँ, मेरो लागि, मेरो नजरबाट हेर्दा चाहिँ। अनि त्यही हो, अब अलिअलि जग्गाहरू जोडेँ, घर सर बनाएँ।
गाउँमै जोड्नु भयो,
हजुर।
काठमाडौँमा किन्ने चाहिँ त्यस्तो केही छ?
त्यो त अब अहिले सोचेको छैन।
छैन।
हजुर।
जे होस् गाउँमै जग्गा किनेर घर बनाउनु भयो, त्यही पनि ठुलो रह्यो। तर अब फेरि बुवा मम्मी काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ अब तपाईँको जुन लगानी चाहिँ गाउँमै सीमित हुने भयो।
हजुर।
अनि के छ अब जस्तो कि मामुले चाहिँ भनौँ न तपाईँसँग के छ कुरा हुन्छ उहाँको मामुसँग
हुन्छ, अस्ति पनि आउनुभएको थियो दिदी, अस्ति नै आउनुभएको थियो, दिनभरि बस्नुभयो, कुराकानी भयो अनि जानुभयो।
है? हुन्छ, अब हामी धेरै लामो कुराकानी पनि गर्दैनौँ, किनभने कमलाको आज भनौँ न दाँत सम्बन्धी काम गरिँदैछ। र कमला के छ अहिले इन्द्रेणीमा तपाईँको गीत के छ अलिक कम भयो
हजुर, अलिक कम भएको, तर अस्ति इन्द्रेणी गएर आएको। अब इन्द्रेणीमा मेरो नयाँ एपिसोड आउँदैछ, हेरिदिनु होला सबैजनाले।
भनेपछि तपाईँको अब के छ फेरि अरू अरू पनि आउँछ कि एउटा मात्र छ?
एउटा मात्रै छ। हजुर।
अनि के छ गीत गाउन तपाईँले कम गर्नुभयो हो कमला?
हजुर,
के छ बोलाउनु त हुन्छ नि है धेरैले,
बोलाइरहनु भएको हुन्छ। अनि कहिलेकाहीँ अब भ्याउँदिनँ भनिदिन्छु, कहिलेकाहीँ जान्छु। पढाइ पनि हेर्नु पऱ्यो, मेन त पढाइ हो मेरो लागि यो टाइममा चाहिँ। 12 राम्रो गर्न सकेँ भने 12 पछिको भविष्य राम्रो देखेको छु मैले, त्यो भएर।
तर तपाईँमाथि च्यालेन्जिङ नै छ नि, किनभने धेरैले चाहिँ यो कमला कति जेलसम्म हो र भन्ने अथवा त्यो भाइरल एक दिन दुई दिनको त हो नि भन्ने त्यो आरोपहरू पनि तपाईँमाथि लाग्थ्यो नि त।
हजुर।
त्यस कारणले गर्दा नि तपाईँ त जसरी हुन्छ गीत गाउनै पर्यो, यो गीत साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नै पर्यो, त्यो चुनौती छ नि तपाईँलाई।
त्यही नि, अब यस्तो मलाई त अब के अरे पहिलेदेखि नै यस्तो भन्नुहुन्थ्यो होइन, उहाँहरूले भन्दै गर्नुभएको छ, म अगाडि बढिरहेको पनि 7 वर्ष भइसक्यो आज, अझै पनि मलाई चिन्नुहुन्छ, अझै पनि प्रोग्रामहरूमा बोलाइरहनुहुन्छ। अब खोइ 2-3 दिनमै हराएको जस्तो चाहिँ मलाई लाग्दैन है। फेरि म आफ्नो हिसाबले मैले काम गरिरहेको छु, गीतहरू गाइरहेको छु, म आफ्नो तरिकाले चलिरहेको छु नि त, त्यो भएर 2-3 दिनमा हराएको जस्तो त लाग्दैन खोइ।
तर तपाईँलाई त अब कतिन्जेल हो र भन्ने तपाईँको रिस डाहा गर्नेहरू धेरै थिए नि, अहिले पनि छन् होला सायद।
हुनुहुन्छ अहिले पनि। मलाई त अब भनि नै हाल्नुहुन्छ होइन, ठिकै छ, म आफ्नो हिसाबले अगाडि बढिरहन्छु।
जल्नेहरू जलिरहनुहोस्, यही भन्छु म त।
हो है।
हजुर।
अनि के छ कलेजमा चाहिँ कस्तो छ माहौल कमलाको, के छ
माहौल भन्नाले कस्तो?
भनौँ न, अब साथीहरू हुन्छन्, रमाइलो
कलेजमा त एकदमै रमाइलो, कलेजको त कुरै नगरौँ, एकदम रमाइलो हुन्छ। जे होस् साथीहरू सबैजना रमाइलो गर्ने खाले छन्, रमाइलो हुन्छ।
रमाइलो हुन्छ है। भनेपछि के छ, बढी केटा साथी छन् कि केटी छन्?
हाम्रो त उति उति नै हो, केटा 3 जना छ, केटी 3 जना छ, अनि अगाडि पछाडि बेन्चमा बस्छौँ हामी, त्यति नै हो साथी, अरू छैन। तर 6 जना छौँ, एकदमै रमाइलो गर्छौँ हामी 6 जना, एकदमै मिल्ने।
धेरै मिल्ने साथी चाहिँ
हजुर।
केटा हुनुहुन्छ कि केटी हुनुहुन्छ धेरै मिल्ने साथी चाहिँ?
अब हामी 6 जनामा सबैजना उत्तिकै मिल्छौँ के, उत्तिकै हो। अब केटा भन्ने कि केटी भन्ने बराबर छौँ।
हो है। अनि कमला के छ अनि भाइसँग के छ, कतिको कुरा हुन्छ, के छ, ठुलो भइसक्यो है अहिले भाइ?
भाइसँग भाइ ठुलो भयो, कति 4मा पढ्दैछ भाइ अहिले, कुरा हुन्छ राम्रैसँग।
भनेपछि अब काठमाडौँ ल्याएर भाइ पनि यतै काठमाडौँमै पढ्थे है।
हजुर।
के छ अब मामु हुनुहुन्छ है कमलाको, आज हामीले पहिलोपटक कमलाको मामुलाई देखाएका छौँ र तपाईँ सम्भवतः पहिलोपटकै होला है मिडियामा
होइन होइन, उहाँ त पहिला पनि देखिसक्नु
होइन,
ए देखिसक्नु भयो है।
भयो। हजुर।
भनेपछि जस्तो कि मिडियामा आइसकेपछि चाहिँ के छ तपाईँलाई प्रतिक्रिया कमेन्टतिर भनौँ न, साथीभाइ घर परिवार?
सबै राम्रो त छ। यसो के नानीको र मेरो बारेमा चाहिँ लेख्छन् कि अब त्यो कमेन्टहरूमा। अब मलाई मामु भन्छ, म उसले छोरी भन्छ नि। अनि उसको के उसको आमा छैन र उसलाई उसको आमा बन्नुपर्ने कि ऊ भाइरल बन्नुको लागि यस्तो गर, यस्तो यस्तो आउँछ कि मलाई पनि। अनि जस त्यस्तो कमेन्टहरू चाहिँ नगरिदिनु होला भन्छु कि म चाहिँ, त्यही भन्छु क्या।
अनि मलाई चाहिँ अब यस्तो लाग्छ, अब उहाँहरू चाहिँ भाइरलको पछाडि लागेर मलाई पछ्याउनु पर्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। किनभने हाम्रो अब बाबा मम्मीको चाहिँ हाम्रो सागर बली दाई हुनुहुन्छ नि, बली दाई, त्यसपछि दुर्गेश दाई, धेरैजनासँग चाहिँ राम्रो लिङ्क छ उहाँहरूको। मसँग भेट्नुभन्दा पहिल्यैदेखि राम्रो लिङ्क थियो। त्यसपछि दुश्मन हेरेको हेरेमा पनि हाम्रो अङ्कल, सरी हाम्रो बाबा हुनुहुन्छ। अनि त्यो भएर भाइरलकै पछाडि लागेर चाहिँ उहाँहरू मेरो पछाडि त्यस्तो चाहिँ होइन, प्लिज त्यस्तो चाहिँ नभनिदिनु होला कसैले पनि। जे भन्नुहुन्छ मलाई भन्नुहोस्, तर मेरो फ्यामिलीलाई कसैले पनि केही नभनिदिनु होला।
ए कमेन्ट गर्छन् है त्यस्तो पनि है।
एकदमै। अब भन्न पायो भने कोही कोहीले त छोड्नुहुन्न के, जे पनि भनिदिनुहुन्छ के, गाह्रो छ।
अनि जस्तो कि अब छोरीसँग बाटोतिर हिँड्दै गर्दा भनौँ न अरूहरूले चिन्नुहुन्छ होला, टिकटकमा पनि धेरै भाइरल हुनुहुन्छ है,
सबैजनाले चाहिँ कमला घिमिरेको मम्मी हो भनेर जस धेरैले चाहिँ चिन्छ, जस नानीको मम्मी भनेर नै चिन्ने हो मलाई फेरि।
कमला घिमिरेकै नामबाट चिन्नुहुन्छ है।
हजुर,
हुन्छ, हामी यो ओम चाबेल डेन्टल अस्पतालमा छौँ। यहाँ के के सुविधा हुन्छ र यो ठाउँ कहाँ हो सर, ठ्याक्कै भन्नु।
यो ओम चाबेल डेन्टल छ, चाबेल चोकमा छ। यसको शाखा चाहिँ कोटेश्वरमा छ, दुई ठाउँ जहाँ आउँदा पनि हुन्छ। चाबेल चाहिँ मेडिकेयर अगाडि, मेडिकेयर हस्पिटल अपोजिट छ।
हजुर।
चाबेल चोकैमा आएपछि थाहा हुन्छ ओम चाबेल डेन्टल हस्पिटल।
ए भनेपछि अब यहाँ दाँत सम्बन्धी सम्पूर्ण कामहरू हुन्छ र कमला घिमिरेलाई पनि आज तपाईँले दाँत सफा गरिदिँदै
सम्पूर्ण दाँत सफा गर्ने, दाँत भर्ने के के छ कमलाजीको, अब सबै हेर्छौँ, पहिले डाक्टरले हेर्नुहुन्छ।
हजुर।
अनि दिदीको आज डायमन्ड पनि लाउने भनेको छ, सम्पूर्ण सेवा हुन्छ।
ए हुन्छ कमला, हामी अन्तिममा छौँ। एउटा कुनै गीत गाउने कमला अन्तिममा?
हुन्छ।
एउटा गाइदिनुहोस् न, कुन चाहिँ मनपर्छ, मामुलाई मनपर्ने ल।
चिया छानेको मलाई मन पर्यो।
ए नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
स्वर त एकदमै राम्रो भएछ त कमला है।
धन्यवाद।
तपाईँ के रियाज गर्न थाल्नुभयो क्या है?
अह छैन, मैले केही नै गरेको छैन अहिले। गर्ने भन्दा भन्दै गर्नै पाएको छैन।
भनेपछि गीत सङ्गीत सिक्ने त्यो बनाउन मनसायमा हुनुहुन्न?
होइन, सिक्नु त पर्छ, सिक्ने हो म, तर अहिले चाहिँ खै के मिलिरहेको छैन, त्यो भएर।
गीत सङ्गीतमा चाहिँ तीव्र रूपमा लाग्न चाहिँ तपाईँको त्यो चाहना भनौँ न कहिलेदेखिबाट चाहिँ त्यो बाढी पहिरो आउला?
मैले त बुझेन भाइ।
होइन, गीत सङ्गीतमा भनौँ न लागिसकेपछि चाहिँ सबैतिर गीतै गीत कमलाको मात्र भनौँ न त्यो कुनै बेलामा सर्वत्र रूपमा आउँथ्यो नि त, त्यसरी नै के
ए त्यसरी नै अब आउँछ, तर अलि टाइम लाग्छ है, पहिला जस्तो हुनलाई त टाइम लाग्छ, केही टाइम लाग्छ, तर त्यो दिन आउन चाहिँ आउँछ।
ममुको चाहना पनि त्यही छ नि त है।
एकदमै, मलाई त त्यही हो, गीतमै म त फोकस हो होला।
त्यो त।
हस्, धन्यवाद।
हस्, धन्यवाद।